साथीहरू साँप। हामी चाहिँ कपडा लाएर फोटो खिच्ने कसरी हो बुझ्न जाँदैछौँ।
पानी आयो नौ दिशा घेरेर, कहाँ बसेर रुन ढोका फेरेर।
लोकल पाल्पाली केरा। हिँड्दैछौँ। Hi family, welcome back again. नमस्ते, फेरि पनि हजुरहरूलाई स्वागत छ। आज पनि म हजुरहरूको सामुन्ने नयाँ भिडियोको साथमा आइसकेकी छु। आज चाहिँ हामी मम्मी र म बाहिर हाट बजार जाँदैछौँ, बुटवल हाट बजार। त्यही मैले भिडियो गराउँछु भनेर सोचिरहेको छु। अब चाहिँ हामी हिँड्न लागेको, म रेडी भएँ, मम्मी पनि रेडी हुँदै हुनुहुन्छ। सो किप अन वाचिङ। हजुरहरू को को नयाँ हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने म एन्जेला छेत्री बुटवलदेखि हो। हजुरहरू कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। पुरानो हुनुहुन्छ भने त मलाई चिनिसक्नुभयो है। त्यही हो साथीहरू, धेरै गफ नगरिकन अब चाहिँ हामी हिँड्छौँ, त्यसपछि के के हुन्छ सबै देखाउने छु। Keep on watching. अनि आएर यस्तो छ हाम्रो घरतिर चाहिँ। हामी चाहिँ निस्किन लागेको। खै हाम्रो मम्मी? ए, गेट लाउँदै। छिटो आउनु। बिहानसम्म यस्तो पानी आएको थियो, अहिले त टुङटुङतै घाम लागिसके। Hello mummy.
Hello.
हामी चाहिँ बजार जान लागेको हो साथीहरू, हेर्नु होला भिडियो। अब चाहिँ हामी हिँड्न लाग्यौँ।
बेलुका हिँडै हम, बेलुका।
3 बजे, 3 बजे। बिहान चाहिँ यस्तो पानी परेको थियो, 3 बजे यस्तो घाम लाग्यो, त्यसपछि हामी हिँडेका छौँ। किप अन वाचिङ, हामी उहीँ गएर देखाउनेछौँ।
हामी चाहिँ सिधै के हाट बजार आएपछि यताको नहेरिकन हामी चौपारीमा जाँदैछौँ। चौपारीमा चाहिँ पाल्पातिरको ताजा ताजा सब्जीहरू आउँछ। यतातिर नआउने त होइन, यता पनि आउँछ, तर चौपारीबाट लाने बानी भएको भएर सिधै चौपारीमा, फाइनल्ली हामी चौपारीमा आइयो। अब चाहिँ हामीले सामानहरू किन्नेछौँ।
अलिकति छ, धेरै छैन। यो चाहिँ न्युरो हो, न्युरो।
मन्टा उँधो परेको कि?
मन्टा तल पर्यो। कति राम्रो हो न अङ्कुर।
कसरी हो यो? यता हेर्नु त। कसरी हो?
600 रुपियाँ किलो।
कसरी रायो साग? 70को एउटा। फापर चाहिँ 50 रुपियाँ मुठा आइछ। 50 रुपियाँ मुठा।
अब 1 किलो हालौँ न।
यो चाहिँ टिमुर हो, हरियो टिमुर।
हट्टपट्ट ठिकैको हो तर पाकेको छैन। कसरी हो? 150। 50 त नलाउनु के जाति औषधि नहालेको 30मा गरिदिनु न।
यो चाहिँ पाकेको केरा हो। अघि नै हामीले लिएको काँचो केरा भयो, यो चाहिँ पाकेको।
मम्मी यता देखाउनु त। पाकेको केरा। के भयो? हिँड्दैछौँ।
घिरौँला कसरी हो? कसको यो?
हामी चाहिँ नास्ता खान होटलमा आएको छौँ। के बोल्नु त मम्मी? थकाइ लाग्यो,
बजार घुमेर बुटोल गएर बजार घुमेर भोक लाग्यो, त्यहाँबाट होटेलतिर पस्ने अल्छी लाग्यो, लाग्यो, घुम्दाखेरि थकाइ लाग्यो।
भोक लाग्यो,
अब नास्ता खाएर जाने हो।
चिकन चाउमिन अर्डर गरेको आउँदैछ, कुरिरहेछौँ।
चाउमिन खाने हो।
हाम्रो चिकन चाउमिन आयो आयो।
आएको छ कि क्या हो?
कस्तो मिठो छ।
हामी चाहिँ नास्ता खाएर अब निस्कन लागेको। यस्तो गर्मी छ नि।
एउटा पाकेको, एउटा काँचो केरा, दुईटा न्युरो अनि दुई थरी साग अनि काँक्रा, टमाटर, खुर्सानी। त्यही हो आज हामीले लिएर आएको सामानहरू, यति नै हो साथीहरू।
हाई फ्यामिली, यस्तो गर्मी छ नि। हामी चाहिँ घर भर्खर आयौँ। 3 बजी हिँडेको हामीहरू, 4 5 6 7, अहिले चाहिँ 7 बज्यो। 7 बजे भर्खर घर आएको छौँ अनि पसिना पसिना भएको छौँ। मैले चाहिँ भिडियो एन्ड गर्छु भनेर लागेको हो। भिडियो त थोरै थोरै गरिरहेको छु, गरेको छु। हेलो आन्टी,
अब चाहिँ अर्को दिनको।
हामी चाहिँ बजार हिँड्न लागेको।
अब मैले
रातो भयो यहाँ, रातो यहाँ, रातो यहाँ, रातो।
लाए
हाई फ्यामिली, आज चाहिँ हिजो मम्मी र म, आज चाहिँ आन्टी र म बुटोल जाँदैछौँ मार्केट गर्नको लागि। हेरौँ के के हुन्छ। Keep on watching. Aunty त कति राम्रो देखिनु भयो, चस्मा सुहाएको छ। फुलबारी आएको हो, टिकट काटेर हामी जाँदै भित्र। आज लैजाने हौ।
लानु पऱ्यो नि त टिकट लिन हजुरले पैसा खर्च गरेर लानु पऱ्यो।
पर्यो पर्यो। फाइनल्ली एन्ट्री गरियो आन्टी र म फुलबारीमा। घुमौँ आन्टी। फुलबारीको दृश्य यस्तो छ। झररा। ओ, यसलाई के भन्छन् आन्टी?
यस्तो वहाँ कति छ राततिर कलेजमा त्यो बेलुका रातिमा कस्तो राम्रो देखिन्छ।
फुलबारीको झररा।
बत्ती झलेले रोडभरि।
कता जाने? मन्दिर जाने? यो चाहिँ बिहे गर्ने मन्दिर यहीँ त हो नि होइन?
अँ, केटीको बिहा यहीँ भयो। केटीको तिनजना।
त ऊ टल्क्या होला चस्मा, तर यस्तै हो ब्रो।
मेरो
तपाईँको त टल्किन्न क्या आन्टी? अनि टल्केको थिएन है। यो चाहिँ बिहे गर्ने मन्दिर।
बिहा
झन् ढोक गर्नु भगवान्लाई। हामी चाहिँ भर्खरै पूजा गरेर निस्क्यौँ। टिका राम्रै देखेको होला, टिका त राम्रै देखिन्छ। पोल्यो होइन आन्टी? छु पोल्यो पोल्यो पोल्यो, दिउँसोको घाम छ नि त, पोल्यो। अब पार्कतिर जान्छौँ। शिवजी देखाऊँ न आन्टी। आउनु। शिवजी, शिवजी, नमस्ते भगवान्जी, रक्षा गर्नुहोला। हाम्रो चाहिँ फोटोसुट पनि भयो।
ल फुलबारी। आन्टी गर्मी लाग्दिनु भयो। कति राम्रो एन्जल के। खानेपानी होला है। उता बस्नु आन्टी, फोटो खिच्छु मैले। अब चाहिँ फोटो खिच्छौँ साथीहरू।
हेर कति टिप्यो भन्नु न कहाँ पाइन्छ?
खानेपानी त उताको उताको के। वाउ, यो पनि हेरियो अर्को ठाउँ। हामी चाहिँ पानी खानु जानु लागेको। वाउ वाउ वाउ, कस्तो राम्रो। माथि छ कि आन्टी पानी त? त्यहाँ पनि छ र। फुल। हामी चाहिँ पानी नपाएर पानी खान जानु लागेको छौँ माथि। अलि माथि छ क्या पानी। यो ग्रिनरी त वाउ, कस्तो लाग्यो आन्टी तपाईँलाई भन्नु?
बहुत खूबसूरत।
बहुत खुबसुरत, बहुत खुबसुरत। मेरो फेरि भोलि कहिलेकाहीँ लरबराउँछ। यहाँ पानी रहेछ तर यो सानो आहा।
खै यही हो।
ओके तर त्यो होइन, माथि छ क्या, माथि छ पानी।
ए कुन चाहिँ होला के?
यो बुटोलको गर्मीमा कहिलेकाहीँ यसो हिँड्दाखेरि रमाइलो हुँदो रहेछ हुन्छ।
पानी पर्छ, पानी पर्छ ए साँप।
आज चाहिँ आन्टी र म रमाइलो गर्न आएको छौँ। यहाँ चाहिँ ए यहाँ चाहिँ पुरै के हो यस्तो? साँप साँप साथीहरू साँप। मलाई तर्साउनु भएको अझै साँपहरू। यहाँ छ आन्टी फोटो खिच्ने जस्तो। यहाँ आइल फुलबारी।
ए यहीँ पो हो त, खिच्नु पर्छ।
यहाँ त खिच्छ नि फोटो। ल यहाँ पनि हामीले फोटो खिचिहाल्नेछौँ। बसेर खिच्नुहुन्छ कि उठेर?
ठिक छ।
ल साथीहरू फोटो खिचेर फेरि आइहाल्नेछौँ। किप अन वाचिङ है त। यो अर्को मेन फोटो खिच्ने ठाउँ, पुल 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 मेन फोटो खिच्ने ठाउँ चाहिँ यो पनि हो। वा हावा लाग्यो, अब पानी पर्छ कि जस्तो हो। यस्तो छ साथीहरू यहाँबाटको भ्यू। हजुर बेलौती टिप्नुहुन्छ? सक्नुहुन्छ? सकिन्न, यत्रो हुन् बेलौती रहेछन् बेलौती, तर सकिन्न होइन त। अनि घाम लाग्थ्यो नि, राम्रो आएको थियो। अब
जाडो आउँदा अँधेरै अँधेरो।
हामी चाहिँ यहाँ भिडियो गराएर अब माथि जाँदैछौँ पानी खानको लागि। पानीले आन्टी एकदम आत्तिनु भएको छ। कपडाहरू लगाएर फोटो खिच्नको लागि चाहिँ यहाँ हो, यहाँबाट क्या आन्टी कपडा लगाउने र फोटो खिच्ने।
त्यही हो छोरी।
हामी चाहिँ कपडा लगाएर फोटो खिच्ने कसरी हो बुझ्न जाँदैछौँ।
Nice video nice.
Nice video, nice nice video, nice video. हेर्नेछौँ कस्तो कस्तो कपडा छन्, कसरी कसरी रहेछ है कपडा कसरी कसरी हो नि।
कस्तो लाउने चलाइदिनु।
लेडिज यो रहेछ, माथि पनि रहेछ, यता पनि रहेछ। अन्टी लगाउने हो कुन ड्रेस लगाउने?
खै हेर,
हजुर
अब म बुढी मान्छे लाउने जस्तो कस्तो छ लगाउने त्यस्तो है। ए अँ
फोटो नि खासै राम्रो त आउनु होला अब
भेटाउँछु त्यहाँबाट।
चाहिँ गहनाहरू। ल फेरि आउँछौँ है। डोको बोकेर हो कि खिच्ने आन्टी? डोको बोकेर खिच्ने। हिँड्नु, मौसमले साथ दिएन फेरि हामीलाई।
धेरै जग्गा हो।
मौसमले साथ नदिएको कारण हामी चाहिँ फर्किएका छौँ।
ओहो छाता हेर त छाता।
छाता हेर्न साथीहरू, छाता यसरी हो।
ए हावाहुरी आयो।
त्यही त हिँड्न अब।
पानी खाएर जाम लाग्यो हिँड्नु। रेनकोट छ के? रेनकोट लिएर आएको। यहीँ बसिने ठाउँ छ। यो पनि हो के? के मौसमले साथ दिएन, त्यही भएर अहिले हामीले कपडा लगाइएन। अर्कोचोटि आउँदा चाहिँ कपडा पक्का लगाउँछौँ। एउटा फोटो खिच्ने ठाउँ त्यहाँ पनि छ, त्यहाँ पनि जानेछौँ। आन्टी चाहिँ साह्रै पानी खान आत्तिएको भएर हामी पानी खान आएको छौँ। आतुर त मलाई नि लागेको छ, मैले नि खान्छु। खिच्ने ठाउँ नै हो फुलबारीको। शीतल त भयो, पानी पनि आउन लाग्यो, तर शीतल त भयो, अब फोटो भिडियो राम्रो आउन्न। मङ्की मङ्की साथीहरू, आमा र बच्चा। पानी आयो, पानी आयो, पानी आयो। जनावर यता रहेछन् के? जनावर धेरै छैनन् र अहिले?
ए, यहीँ त रहेछ।
जनावरहरू कता कता छन्? ए, त्यहाँ रहेछ, यहाँ रहेछन्। यस यस यस, जनावरहरू के के रहेछन्? Hello, hi, okay, bye bye.
ल।
अर्को हेर्न जाऊँ। डरायो। यहाँ चाहिँ फुलबारी के हो? वा, एन्जल त कस्तो राम्रो राम्रो हो के। यहाँबाट भित्र आइछ क्या आन्टी? एनिमल कर्नर अरे। वाउ, एन्जल कति राम्रो। बाबालाई अब भूत हुने, अब भूत भइन्छ हामी यहाँ क्या। ए, हामी चाहिँ यहाँबाट इन्ट्री गर्दैछौँ। अब monkey back. Hello hello monkey, माथि पनि चढेको छ मङ्की। हात्ती, ठुलो हात्ती रहेछ यहाँ फेरि। यहाँ पनि मङ्की, मङ्की मात्र रहेछ नि क्या हो? यहाँ पनि मङ्की रहेछ। कति टाढा टाढा जिङ्गललाई देखेर। के हो यो? साथी, पानी आयो। हामीले आधा कल्चो हेरेर फर्कियौँ। तर शीतल त शीतल भयो, पानी पनि आयो, शीतल पनि भयो। रुचियो रुचियो, रुचियो पनि रमाइलो भएको छ।
पानी बर्खा मास हो, पानी आइहाल्छ।
गीत गाउनु त अन्त एउटा।
बिमारी भयो कि?
एउटा गीत गाउनु न, पुछिहालौँ।
पानी आयो नौ दिशा घेरेर, कहाँ बसेर रुम ढोका फेरेर।
पानी आयो नौ दिशा घेरेर, कहाँ बस्यौ र रुम ढोका। त्यो त खोलेर हो कि बन्द गरेर हो? गीत पनि आएन यहाँ पानी आएको।
रुम ढोका फेरेर खोलेर हुन्छ र?
ल साथी, पानी आयो, अब हामी चाहिँ जान्छौँ। अब अटिन ठाउँमा रोकेर भिडियो गर्नेछौँ।
फोटोग्राफरको स्टुडियो त बन्द भएछ।
स्टुडियो बन्द भयो, लोटेला भन्ने पिर भयो यी।
यसको काटेको कसरी काट्ने?
नै नै, काट्ने होइन, घर लाने, खराब हुन्छ।
के काट्ने?
पानी आयो, हामीले चाहिँ यो खाँदैछौँ भुइँकटर। फुलबारीबाट चढेर भुइँकटर खाँदैछौँ। हाई फ्यामिली, हामी चाहिँ घरमा आइसक्यौँ। पुरै पानीले भिजेर जाँदाखेरि यस्तो गर्मी थियो नि, फुलबारीमा गएपछि त एकछिनपछि पानी आएर शीतल त शीतल नै भयो, हावाहुरी पानी आयो, शीतल त शीतल नै भयो, तर भिजियो। रेनकोट लगाएको थियौँ, रेनकोट ओढेर अनि आयौँ। आउन त त्यही हो, भने जस्तो भएन। त्यहाँ कपडा लगाएर अरू अरू ड्रेसहरू हुँदो रहेछ, त्यो ड्रेसहरू लगाएर भिडियो गरौँला, फोटो खिचौँला भन्ने थियो। तर ठाउँ त हजुरहरूलाई देखाएँ मैले भिडियोमा, त्यो कपडाहरू के के पाइँदो रहेछ त त्यो पनि देखाएँ, अनि फोटो खिच्ने ठाउँ पनि देखाएँ, तर आफूले लगाएर भिडियो फोटो खिच्न पाइएन। त्यही हो साथीहरू। अनि आजको भिडियो के कस्तो भयो, मैले चाहिँ हिजोको र आजको गरेर दुईटा भिडियो जोड्ने छु, जोडेर राख्ने छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट दिनुहोला, प्रतिक्रिया, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त। अर्को भिडियोमा भेटौँला, आजलाई यति नै, बाई बाई।